हरेक इन्टरभ्यूमा पहिलाका कुराकानीहरू तपाईँका बढी जोडिन्छन् होइन, नायिका पूजा शर्मासँगको जोडी जोडिन्छ नि जसरी पनि। यो किन यस्तो? एउटा मुभी सकिएपछि तपाईँको केमिस्ट्री सकिया होइन र कि जोडिरह हो र उहाँसँगको सम्बन्ध?
रामकानीमा नि गर्लफ्रेन्ड हुनुहुन्छ। त्यहाँ फिल्म पिरम गीत टूमा नि खेल वानमा नि खेल्नु भएको त्यहाँ दिदी।
पूजा शर्मा।
उहाँ त्यही दिदी भनेको पूजा शर्मा
अँ, पुरा पूजा शर्मा।
हुन्न रे।
हजुर, होइन, त्यो फिल्ममा खेल खेले हुन्छ, मनको त एउटा गर्लफ्रेन्ड पारे हुन्छन्।
हुँदैन,
मनको रे। तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
मनको एउटा गर्लफ्रेन्ड।
मनको चाहिँ अर्कै हुन्छ है।
छैन।
आकाशनकै सनिलियो यी गयो तिउने दानीले यो त्यो तेरो बा मेरो बा माछा मार्नका तेरो बाला पुच्छर मेरो बाला टाउको यो बोरा बोरा बाटे नाम मेरो सेरे आँखा डेरो ढिरे यो ऐनामा हेर्दा आँखो रातो रातो तरुनी त्यताखेरि त्यहाँ चाहिँ मेरो सातो बाउ पनि छिस् आमा पनि छिस् कलेजमा जाँदाखेरि तिर्नु पर्छ फिस यो खानु पर्छ किस सरको मिसको चलिदिने किस आधी घन्टा पछि हेर्दा दुइटै ठिस यो अचेलका केटाहरूले देख्नु हुन्न केटी थोतो बागमा हालिहाल्छन् आमा भन्दा जेठी यो।
अ कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपीकृष्ण। दर्शक पनि यतिखेर म ड्रिम गर्ल टिमसँग छु। यही शुक्रबारबाट ड्रिम गर्ल आउँदैछ मङ्सिर 7 गते। यदि तपाईँ त्योभन्दा पछाडि हेर्नु भएको छ भने लागिरहेको हुनसक्छ। अब भने क्यामेरा पेन गर्न चाहन्छु। मस्त व्यस्त हुनुहुन्छ यहाँनिर, सबैलाई स्वागत छ।
धन्यवाद छ हजुर।
तपाईँहरूले सुन्नु भएन होला, म अगाडि केही कुरा तपाईँहरू काटिसकेको थिएँ, यति गतेबाट आउँदैछ भन्ने। एनिवे, ड्रिम गर्ल जोडी, त्यसै गरी अलिक बिगार्ने मान्छे, सबैलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई।
मैले बिगार्ने मान्छे भने शिशिर भण्डारीलाई हो, सत्य हो।
सर्वप्रथम त आर्टिस्ट खबर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। बिगार्ने म अब के गर्ने, मिलाउन नपाएपछि आफ्नो नहुने भएपछि भत्काउने चाहिँ रियल लाइफमा त गरेको छैन। यसपालि हाम्रो हुन्छ नि ऋषिराज सरले जहिले मलाई बिगार्ने रोलहरू नै दिइरहनु भएको छ। अघिल्लो सुन्तलीलाई भगाइलो झिल्केले अनि अहिले पनि।
पर्दामा बिगार्ने होइन, अर्को पर्दा युट्युबतिर पनि तपाईँ अलि राम्रै सक्रिय हुनुहुन्छ, त्यहाँ चाहिँ सपार्नेतिर हुनुहुन्छ फेरि धेरैलाई। एनिवे, अलिक गफ गरौँला त्यो विषयमा चाहिँ। कस्तो भइरहेछ यो जोडी चाहिँ? अहिले पछिल्लो समयको जोडी अलि हिट जोडी भनौँ। आकाशको त योभन्दा अगाडि अरूसँगै हिट, फेरि अहिले हिट, अर्को फेरि यस पछाडि को आउँछ फेरि होइन, सबैसँग जोडी भनेर बाँधिदिन्छन् क्या। यो लाइफमा पनि आउनु पर्यो जोडी भन्ने कुरा धेरै देखिन्छ कि त्यो प्रतिक्रियाहरू। आकाशले यो विषयलाई कसरी लिनुहुन्छ?
अनि जोडी हिट भन्नेकै एउटा केमिस्ट्री हिट हो, मुभीको जुन पात्र छ त्यो हिट हो र त्यसले गर्दा चाहिँ एउटा प्लस पोइन्ट हुन्छ मुभीको लागि। त्यसले गर्दा पनि एउटा मुभी राम्रो रिभ्यू रेस्पोन्स आउँछ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
आसमा आकाश आ जो सम्झिन पनि सजिलोको लागि है, आकाशसँग जोडिरहँदाखेरि कस्तो हुँदो रहेछ?
हजुर, आकाश र मेरो नाम जोड्ने भनेको ड्रिम गर्ललाई लिएर हो र ड्रिम गर्लको चाहिँ प्रमोसन भइरहेछ होइन। लाइक हामीले जे होस् उसको थ्रुबाट होस् या मेरो थ्रुबाट, अब ड्रिम गर्लको थ्रुबाट फाइदा ड्रिम गर्ललाई भइरहेछ। So I am happy with that.
Okay, Dream गर्ललाई फाइदा सँगसँगै आफूलाई चाहिँ कतिको फाइदा भइरहेछ?
ड्रिम गर्ललाई फाइदा भएपछि सबैजनालाई फाइदा हो नि। यहाँ हामी जति छौँ, जति क्यामेरा पछाडि हुनुहुन्छ अगाडि, सबैजनालाई फाइदा हो। फाइदा भन्दा पनि एउटा राम्रो मुभी बन्यो भनेको सुन्न पाऊँ, त्यति हो।
अब अहिले अन्तर्वार्ता लिइरहँदाखेरि एक दिन मात्रै बाँकी भइरहँदाखेरि कस्तो होला कस्तो होला भन्ने भइरह होला। मोबाइलमा चेक गरिरहनु भएको छ होइन, क्युएफएसमा सो कति भयो, उता सो कति भयो भनेर होइन। आकाशलाई यस्तो खालको आतुर चाहिँ कतिको हुन्छ, कति सो पायो होला, भोलि के होला भन्ने?
लाग्छ किन डर पनि हुन्छ, किनकि अब आउने धेरै वर्ष लगाएर बनेको एउटा मुभी हुन्छ, एक वर्ष लगाएर यत्रो टिमसँग काम गरिन्छ, एकचोटि अब वर्षमा हुन्छ सबै कुरा स्क्रिप्टमा बसिन्छ, लास्टमा मेहनतको फल निस्किने भनेको त्यो रिलिज टाइममा त्यो कुराले गर्दा चाहिँ एकदम डर पनि हुन्छ र एक्साइटेड पनि हुन्छु, किनकि अब दर्शकको रेस्पोन्स कस्तो आउने हो भन्ने कुरामा, आफूले गरेको काम उहाँहरूलाई राम्रो लाग्छ कि लाग्दैन भन्ने कुरामा धेरै कुरामा जस म सोध्छु जस।
शिशिर सर, उहाँहरूको जोडीलाई यसै केही बयान गरिदिनु तपाईँ, किनकि यही ठाउँमा भैलो खेलेको भिडियो पनि हिट भएको थियो कि, त्यस कारणले मैले भने, किनकि त्यतिखेर तपाईँले आफ्नो केही भूमिकाहरू पनि जोडिनु भएको थियो होइन। त्यो भिडियोबाट कस्तो प्रतिक्रिया आयो तपाईँलाई चाहिँ? तपाईँ बढी त्यहाँ हाबी भइरहनु भएको थियो त्यो भिडियो।
ए होइन, देउसीको तारिफ भएको छ, राम्रो छ। अब देउसीको तारिफ र चाहिँ प्रशंसासँगै चाहिँ ड्रिम गर्लको पनि पब्लिसिटी हामीले गरेको थियौँ र चाहिँ मलाई आकाश र आसमाको जोडीको कुरा गर्दाखेरि चाहिँ एकदमै मनपर्छ उहाँहरूको जोडी होइन। र चाहिँ रेगुलर परिआएको खण्डमा अझै धेरै मुभीहरू उहाँहरूको साथसाथमा देख्न पाइयोस् भन्ने शुभकामना। यसै गरी मैले बिगार्ने रोलहरू पनि पाऊँ।
यो बिचमा बिगाइरहनु भन्दा बोल्नेसम्म बोलाउँ होइन, हुने मिलेसम्मको बोलाउँ न। अब खास कस्तो हुन्छ स्टोरी थोरै खोलाउन, थोरै मात्रै।
उहाँहरूको बिचमा तपाईँ पुग्ने अथवा तपाईँसँगै भएको मान्छे फेरि बिचमा आएर पनि लाने केही छ?
यो फिल्म रिलिजको सङ्घारमा मैले बोल्नु पर्दाखेरि मैले फिल्मको स्क्रिप्टै हेरेको छैन खासमा भन्यो भने। यो फिल्म र चाहिँ डिरेक्टरप्रति मलाई विश्वास थियो र चाहिँ मैले मेरो रोल मात्रै हेरेको हो र त्यही अनुसार खेलेको हो। र चाहिँ मेरो धेरै लामो रोल पनि छैन फिल्मभित्र, जति बेला बिगार्नुपर्छ त्यति बेला आउँछु। र चाहिँ आसमा त दङ्ग हुनुहुन्थ्यो, किन भन्दाखेरि दाइ तपाईँ सुटिङमा 3-4 दिन आएको जस्तो लाग्थ्यो, यो ट्रेलरैभरि तपाईँ छ त भन्दै थियो मलाई।
हो, सत्य हो।
होइन त्यस्तो होइन, अब हाम्रो मेकअप गर्ने टाइम लाग्छ नि त केटी मान्छेको, अनि ठ्याक्कै देखेको थिएँ आउँदाखेरि, अनि भरे मेरो मेकअप सकाएर आउँदाखेरि त हुनुहुन्न थियो क्या। अनि पछि त ट्रेलरमा हेर्दाखेरि त उहाँको डाइलग छ, यति सर्ट टाइममा लाइक ट्रेलरमा बस्नु भनेको त लाइक राम्रो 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 छानेर हाल्ने हो नि त ट्रेलरमा। सो उहाँको डाइलग थियो, अनि कस्तो अचम्म लागिरहेको नि, खुसी पनि लागिरहेको थियो। सिफारिस भयो उहाँ।
कहिलेकाहीँ देखेको मान्छे होइन, अलि हाइलाइट्स भयो नि त त्यहाँनिर, त्यो भएर पनि सजिलो भयो होला। जे होस् भनिहाल्नु भने बिगार्ने मान्छे अथवा मुख्य मान्छे नै उहाँ भइसकेपछि आउन परिहाल्यो ट्रेलरमा होइन। ओके आकाशजी, हरेक इन्टरभ्यूमा मैले यो भन्छु पनि भनिरहेको थिएँ, हरेक इन्टरभ्यूमा पहिलाका कुराकानीहरू तपाईँका बढी जोडिन्छन् होइन, नायिका पूजा शर्मासँगको जोडी जोडिन्छ नै जसरी पनि। यो किन यस्तो? एउटा मुभी सकिएपछि तपाईँको केमिस्ट्री सकिया होइन र कि जोडिरह हो उहाँसँगको सम्बन्ध?
दर्शकहरूले भन्नुभयो यो सबै कुरा, दर्शकहरूले कमेन्ट गर्नुहुन्छ। हामीले त काम गर्दै जाने हो, कलाकार भएपछि हरेक मुभी काम गरिन्छ र नयाँ नयाँ आर्टिस्टसँग काम गरिन्छ, उहाँसँग केमिस्ट्री राम्रो देख्छ र दर्शकले जसलाई मन पराउँछ त्यो होला नि, खै थाहा छैन त्यो कुरा, मलाई चाहिँ आफै अननोन छु।
जस्तो त्यो भनिरहँदा दर्शकले चाहिरहँदा आउनुहोस् आउनुहोस् भनिरहँदा उहाँको अन्तर्वार्ता गरिदिनुहोस्, उहाँहरूले फिल्म खेलिदिनुहोस् भनिरहँदा तपाईँलाई लाग्छ अर्को एउटा फेरि फिल्म खेलौँ उहाँसँग?
मैले भन्दा नि एउटा मेकर्सको हातमा छ, मेकिङ वाइज अब यदि स्टोरी कथावस्तुले मागेछ भनेपछि अवश्य पनि डाइरेक्टर सरहरूले मलाई लिन्छ होला, उहाँलाई लिनुहुन्छ होला सँगै। अब त्यो आउने दिनहरूमा हेरौँ के हुन्छ भन्ने कुरा।
तपाईँको आफ्नो चाहना चाहिँ
चाहना अब सबैसँग काम गर्ने चाहना हुन्छ अब होइन, नेपाली फिल्म राम्रोसँग गर्न पाऊँ, एउटा राम्रो फिल्म दर्शक माझ पुऱ्याऊँ भन्ने कुरा हुन्छ। त्यही हो मेरो चाहना चाहिँ।
सबैसँग खेलाउँछ अरे। शिशिरजी भनिदिनुहोस् न उहाँहरूको र पूजासँगको तपाईँ दर्शक भएर हेर्नुहोस् है, फेरि कलाकार भएर हेर्नु, दर्शक भएर के।
सेम कुरा उहाँ होइन, आकाशले भनेको कुरा नै म भन्छु। अब कलाकार हो होइन, अब खासमा त्यो सौभाग्य मैले चाहिँ पाएको छैन, कोहीसँग नाम जोडिने टाइपको होइन। अनि तर मलाई त्यस्तो अनुभवै छैन। यो फिल्मलाई लिएर म आसमालाई चाहिँ धेरै बेस्ट विसेस दिन्छु। आकाश त एउटा इस्टाब्लिस एक्टर भइसक्नु भएको छ, आसमालाई चाहिँ अब उहाँको डेब्यू मुभी एउटा ड्रिम गर्ल भन्ने सेन्ट्रल क्यारेक्टरै उहाँको छ होइन, त्यसको लागि चाहिँ धेरै धेरै शुभकामना होइन। फिल्मलाई धेरैभन्दा धेरै रुचाइयोस्, यही फिल्मबाट अन्य धेरै कामहरू चलचित्र फाँटमा आओस्। यसै पनि उहाँ चाहिँ मैले साउथ इन्डियन मुभीहरू हेर्दा उहाँ जस्तै फेसहरू धेरै देख्छु कि साउथ इन्डियन मुभी मलाई धेरैले यो त इन्डियन एक्ट्रेस जस्तो नेपालमा नै एक्ट्रेस आएछ भन्छ है। अनि तर त्यस हिसाबले उहाँको लुक्स मन पराउनु भएको छ, एक्टिङ पनि राम्रो रहोस् फिल्मभित्र भएको होस्, यही शुभकामना छ।
मैले अर्को क्वेसन गरेको थिएँ, तपाईँले त बढाएर ड्रिम गर्ल पनि ल्याउनु भयो। ड्रिम गर्लसँगै सम्बन्धितै हो यो क्वेसन, त्यही भएर पनि भने हो। तपाईँ एउटा दर्शक भएर मात्रै भनिदिनुहोस् भनेको थिएँ मैले।
ए ओके ओके, के थियो अरे क्वेसन?
दर्शक भएर उहाँहरूको पहिलाको जोडीलाई अहिले कमेन्ट गर्नुहोस्
मलाई त जोडी आकाशको सबैसँग सुहाउँछ होइन, मैले राम्रो देख्छु एउटा दर्शकको नजरले। जस्तो उहाँहरू चाहिँ रामकानीमा नाचिरहँदा पनि राम्रो, अहिले पनि राम्रो होइन। त्यस हिसाबले अब रेगुलर अब यस्तो कुराहरू भन्छ नि, तर मैले कतिपय केसमा कस्तो हुन्छ नि, दर्शकले आसमालाई गाली गरिरहेको देख्छु क्या कमेन्टहरूमा, जस्तो भन्छ नि पूजाजीसँग चाहिँ उहाँको जोडी सुहाएको हो, तैपनि दर्शकले चाहिँ बुझिदिनुपर्छ कि यो फिल्मी जोडी हो र चाहिँ अब यो हिरोले अरू हिरोइनसँग नि फिल्म खेल्न सक्छ, धेरैसँग रोमान्स गर्न सक्छ होइन। अब फिल्मको जोडी हो भन्ने बित्तिकै अब हुन्छ नि यो चाहिँ एउटा चाहिँ रियल जोडी हो, के अरे रियल लाइफको जोडी होइन भन्ने कुरा चाहिँ बुझिदिनु होला। रामकानी त्यस्तो धेरै डेप्थमा थियो जस्तो लाग्यो, जसले चाहिँ एउटा फिल्म नभए त्यो चाहिँ हुन्छ नि मान्छेको परिवारै जस्तो देखाइदियो अथवा के हो त्यो चाहिँ जानिनँ मैले। तर चाहिँ अडियन्सहरूलाई म विनम्र अनुरोध गर्छु, आसमा अहिले नयाँ एक्ट्रेस हो, उहाँलाई चाहिँ इन्करेज दिनु होइन, अझै राम्रो गर्नु भनेर इन्करेज दिनु, यस्तो उस्तो भनेर कमेन्ट नगरिदिनु होला।
होइन। उहाँहरूको जोडी पनि अहिले आइरहँदाखेरि एकदम सुहाएको छ भन्नुभएको छ होइन। अब कुन तरिकाले हेर्नुहुन्छ दर्शकले त्यो त उहाँहरूले हेर्ने कुरा हो होइन। आसमालाई प्रत्यक्ष कमेन्ट चाहिँ कस्तो आउँछ नयाँ चलचित्रमा काम गरिरहँदा, योभन्दा अगाडिका अन्य सिरिजहरूमा काम गर्दा र अहिले चलचित्रको पर्दामा आउनु हुँदा?
हजुर, अब मलाई पर्सनली रेस्पोन्स गर्ने मेरो आफ्नो वेल विसरहरूले त मलाई राम्रै सजेसन दिनुहुन्छ, राम्रै भन्नुहुन्छ। म युट्युबको कमेन्ट हेर्न छोडिसकेँ मैले, दाइले भन्नुभयो होइन, सुरुमा चाहिँ एकदम नराम्रो लागेको थियो मलाई। अब जे भने मेरो फर्स्ट स्टार्टिङ फेज थियो, अनि त्यो कुराहरूले चाहिँ अलिक मेन्टली चाहिँ गाह्रो बनाउँदो रहेछ। सो दाइहरूले नै मलाई स्ट्रङ बनाउनु भएको, सो thank you भन्न चाहन्छु उहाँको वर्डको लागि। र प्लिज हाम्रो कम्पेयर नगरिदिनु होला, त्यति हो।
ओके, दर्शकले कतिले रमाइलोका लागि पनि गरिदिन्छन् होइन, पूजा जस्तो देखियो अथवा
होइन, मन परेको कुरा मन पर्यो भन्न त पाइयो, यद्यपि योसँग सुहाएन भन्दाखेरि चाहिँ नयाँ हिरोइनको चित्त दुख्छ भन्ने कुरा हो होइन। अलिकति यसमा सुहाएन, यो किन खेलेको, यो त यसको हो भन्ने कुरा चाहिँ मलाई नै कस्तो अचम्म लाग्छ कि।
मलाई अप्ठ्यारो लाग्छ किनकि
उसको ऊ मात्रै हो भन्दाखेरि चित्त दुख्छ, किनकि त्यो त फिल्म सकियो, त्यो पनि सकियो नि अब होइन, अर्को फिल्ममा आउनु पऱ्यो।
त्यो मन पराउने पार्ट छुट्टै छ, तर उसलाई पनि इन्करेज गर्नुपर्छ कि एप्रिसिएट गर्नुपर्छ कामलाई हुन्छ नि। अब नयाँ डेब्यू गरिरहेको छ, उसलाई कसरी हुन्छ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अडियन्सहरूले जुन माया साथ छ त्यो सधैँभरि रहिरहन्छ, तर यसको अलावा अर्को पनि छ नि त, उसलाई साथ दिने, उसलाई माया गर्ने कसरी हुन्छ, उसलाई हौसला मिलोस् त्यो कुराले गर्दा भन्ने कुरा पनि दर्शकहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ।
दर्शकले फिल्म हेरिसके पछाडि चाहिँ आसमालाई पक्कै पनि त्यो कमेन्ट अथवा त्यस्तो भन्नेहरूले एकचोटि सोच्नुहुन्छ होला कि साँच्चै नै।
सोच्नुहुन्छ फेरि आसमा र आकाशकै जोडी खतरा, अर्को हिरोइन चाहिँ खेल्दा अर्कोलाई गाली गर्नु चाहिँ नहोस्।
त्यो चाहिँ नगर्नु, किनभने रियल र रियल लाइफ टोटली डिफ्रेन्ट छ। हामी त यहाँ कसरी हुन्छ आफ्नो एक्ट देखाउन आएको, इन्टरटेन गर्न आएको। सो कसैको पनि नाम जोडेर अर्कोलाई हर्ट गर्ने काम, हर्ट भन्दा पनि अब त्यहाँ कमेन्ट नर्मलीसम्म ठिकै छ, तर ह्यान त्यान ब्ला ब्ला हुन्छ नि, त्यो कुराहरू चाहिँ राम्रो होइन जस्तो लाग्छ। सबैजना जेन्युन हुनुपर्छ, सबैजना एजुकेटेड हुनुहुन्छ र कमेन्ट गरिरहनु भएको छ। सो त्यो कुरा बुझ्नु जरुरी छ। कोहीसँगै फोटो खिचेर हाल्दैमा कपाल हुने, उनीहरू दुईजनाले मात्रै काम गर्नुपर्छ भन्ने छैन। म उसलाई बेस्ट विसेस दिन चाहन्छु, फेरि पनि पूजारीसँग उसको मुभी आओस्, राम कहानी भन्दा पनि सुपर डुपर हिट होस्, तर त्यो कुराले कसैलाई पनि पर्सनल लाइफमा चाहिँ इम्प्याक्ट गर्नुहुन्न जस्तो लाग्छ।
ओके, यसरी जोडिरहँदा युट्युबमा आउने अन्तर्वार्ताहरूबाट फिल्मका लागि त्यति धेरै प्रचार हुँदो रहेनछ, आफू आफै गफ गर्छन्, रमाइलो मात्रै गर्छन्, फिल्मको कुरा कम हुन्छ अथवा फिल्मको प्रचारमा केही थपिँदैन भन्ने कुरा पनि आउँछ अलिअलि होइन। यस्तो भनिरहँदाखेरि पूजाको फिल्मलाई फाइदा भइरहेछ कि?
होइन, ड्रिम गर्ललाई फाइदा पनि होइन, त्यो कुरा कसलाई फाइदा होइन, त्यो कुरा आफूलाई ह्याम्पर गर्छ, हामीलाई कलाकारलाई ह्याम्पर गर्छ। किनकि त्यो नाम जोडेको पार्ट छुट्टै ठाउँमा छ, तर हामी जुन कामको लागि हामी प्रचार गर्न आएको हो त्यो काम देखियोस् न। हामी जुन दर्शकलाई देखाउन खोजिरहेको छौँ, ड्रिम गर्लको प्रचार गरिरहेको छौँ, त्यो देखियोस् के बरु। जोडी भन्ने पार्ट छुट्टै ठाउँमा छ, तर हामी अहिले आएको हुन ड्रिम गर्लको लागि मङ्सिर 7 गते हेर्नुपर्छ, मुभी राम्रो आएको छ भन्ने कुरा हामीले जस दर्शकमाझ पुऱ्याउनु खोजेको हो, त्यही हो।
ओके, अब यो पार्टलाई क्लोज गर्छु एनिवे है, किनकि आएका कुराहरू निकाल्नै पर्दो रहेछ होइन। अब शिशिर सर, यस पछाडिको यो फिल्मसँग यो टिमसँग छोड्नु भएको छैन तपाईँले होइन, यस पछाडि आउने कुनै छ यही टिमसँग?
मैले कसरी भन्नु, अब उहाँहरूले भन्नुभयो भने चाहिँ म अब खेल्छु नै पक्कै पनि। यो फिल्मको लागि पनि मलाई धेरै अगाडि नै भन्नुभएको थियो, जस्तो सुन्तली पछि नै, सुन्तलीलाई भगेलो झुल्केली पछि नै भन्नुभएको थियो, एउटा रोल छुट्याउँछु तपाईँ खेल्नुपर्छ भन्ने मात्रै कुरा भएको थियो। हुन्छ भनेको थिएँ मैले, मलाई विश्वास थियो उहाँप्रति होइन। अनि त्यही म फेरि एउटा चाहिँ हुन्छ नि भयङ्कर फिल्म लाइनमा नै सपना देखेर फिल्म लाइनले नै गरी खान्छु भन्ने खालको मेरो सोच होइन। एउटा राम्रो रोल आएको बेलामा राम्रो मान्छेहरूसँग, राम्रो डिरेक्टरहरूसँग राम्रो प्रोजेक्ट गर्न पाइयोस् भन्ने खालको सोच मेरो छ होइन। अब रेगुलर मेरो महिना महिनामा फिल्म छ, अब त 4वटा फिल्म रित्तिएपछि फेरि म कसको फिल्म खेल्ने भनेर चिन्तामा छु होइन। अब पुस 13मा घनचक्कर, माघ 25मा समर लभ, त्यसरी फिल्महरू आइरहेछ। जे होस् अफर आएको खण्डमा राम्रो रोल, यसमा पनि मिठो रोल छ, छोटो क्याची रोल छ क्या, अनि त्यही भएर मैले खेलेको।
शिशिरजीले त तपाईँहरूको जोडीलाई कमेन्ट चाहिँ गरिदिनु भयो होइन, अब उहाँको कामलाई कमेन्ट गरिदिनु न। अलि उहाँ ठट्यौलो अलि रमाइलो खालको बढी मान्छे हो, यत्तिकै हेर्दाखेरि सरस्वती बुझ्दा अब त्यहाँभित्र भिलेन हो कि कस्तो हो थाहा भएन अहिलेका लागि, कस्तो खालको मान्छे रहेछ?
एकदम डाउन टु अर्थ हुनुहुन्छ होइन, एकदम राम्रो कमेडी त सबैजनालाई इन्टरटेन त गर्नुहुन्छ, हँसाइरहनुहुन्छ, तर यति राम्रो सजेसन दिनुहुन्छ नि। अनि त्यो चाहिँ मैले मेरो आफ्नो भोगेको कुरा, म किनभने उहाँलाई सोधेको थिएँ कुनै कुनै कुराहरू सजेसन मागेको थिएँ, उहाँलाई मैले पहिलेदेखि चिनिरहेको हो नि त, यति राम्रोसँग काउन्सिलिङ गरिदिनु भयो, मलाई अझ स्ट्रेन्थ बढ्यो होइन, खुसी लाग्यो मलाई उहाँसँग चाहिँ। ड्रिम गर्ल मेरो फर्स्ट मुभीमा मैले काम गर्न पाउँदाखेरि उहाँ लगायत धेरै आर्टिस्टहरू, सिनियर आर्टिस्ट हुनुहुन्छ, सो एकदम लकी फिल हुन्छ आफूलाई र उहाँसँग फेरि पनि काम गर्न पाऊँ। अनि उहाँको जुन जुन सोसियल वर्कहरू गर्दै हुनुहुन्छ उहाँले होइन, एकदम खुसी लागिरहेछ। अनि हामीले एप्रिसिएट गर्नुपर्छ त्यो कुरालाई होइन, र बेस्ट विसेस दिन चाहन्छु हजुरको सबै मनमा चिताएको कुरा पुरा होस्।
आकाशजी के भन्नु?
मलाई उहाँको सबभन्दा मनपर्ने बानी के हो भन्दाखेरि आफ्नोभन्दा नि बढी अरूको बारेमा सोच्ने, कसरी हुन्छ अरूको राम्रो होस् भन्ने। जस्तै अहिले पनि रिसेन्टली एउटा न्युजहरू आएको छ, जस्तै बालबालिकाहरूलाई अब हुन्छ नि गाउँ गाउँबाट कसो हुन्छ त्यसलाई मोटिभेट गरेर हुन्छ नि आफ्नो परिवारलाई त्यो जस हुन्छ नि डेली लाइफमा चलोस्, उहाँहरूको गुजारा चलोस् भन्ने कुरामा उहाँले हेल्प गरिरहनु भएको छ। त्यो कुरा मलाई एकदमै मन पऱ्यो। त्यो कुरा आफू सोसल वर्कदेखि लिएर यता पनि एक्टिङ फिल्डमा पनि साथ दिनुभएको छ। हरेक कुरामा मल्टी ट्यालेन्टेड लाग्छ उहाँ मलाई, जस खुसी लाग्छ उहाँसँग काम गरेको छु, एउटा मौका पाएँ, अवश्य पनि एउटा भाग्यमानी ठान्छु आफूलाई म।
यस्ता खालको कमेन्टहरू कतिको पाउनुहुन्छ? अलि अलि बिरलै पाइन्छ होला कि है सेलिब्रेटीहरूबाट, अथवा आफ्नो बारेमा बयान गरिदियोस् भन्ने खालको कि?
त्यही त, खोइ पत्रकारहरूले सोध्नु पनि हुन्न त्यस्तो खाले, तपाईँले सोधिदिनु भयो मौकामा।
अनि जायज छ त्यो कुरा, हामीले जे देख्यो त्यो भन्नुपर्छ, किनकि त्यो उहाँले गरिराख्नुपर्छ त्यो कुरा।
ओके, अहिले रिसेन्टली आकाशलाई म यहाँ आएको कारण पनि त्यही हो, जनक गन्धर्व दाङकै हुनुहुन्छ, जसको लागि हामीले शिक्षा र घर निर्माणको कुरा गरेर अगाडि बढाएका छौँ। आकाश पनि दाङकै, अनि दाङको एउटा घर छेउको हिरोलाई जनकसँग भेटौँ भनेर चाहिँ अनि एउटा चाहिँ प्रोग्रामको प्याकेज बनाउँ भनेर होइन, उहाँलाई हेल्प होस् र चाहिँ आकाशको धेरै फ्यानहरू हुनुहुन्छ, उहाँको फ्यानहरूले पनि उहाँलाई सपोर्ट गर्नुहोस्, उहाँको चाहिँ कुराहरूलाई, उहाँको भिडियोहरूलाई सेयर गर्नुहोस् भन्ने हिसाबको पनि कुरा हो। र चाहिँ मैले ड्रिम गर्लको अहिलेसम्म मैले गरेको मुभीहरूमा सबैभन्दा कम प्रमोसन ड्रिम गर्लको गरेँ जस्तो लाग्छ, मैले आफूले समय दिन नसके जस्तो लाग्छ। त्यसकारण पनि म यो टिमसँग चाहिँ सरी भन्छु है, मैले धेरै गर्न सकिरहेको छैन र चाहिँ आगामी चलचित्रहरूमा पक्कै पनि गर्नेछु। पूर्णतः मुभीमा लाग्नु पाएको छैन है भनौँ न।
जनक गन्धर्वको लाइफ नै माथि उठाउँदै हुनुहुन्छ, त्यो झनै राम्रो काम हो, त्यताबाट पनि दर्शकले बुझिरहनु भएको छ होला होइन। अब आकाशका लागि पहिलोपटक हो प्रत्यक्ष भेटेको जनकसँग,
आज पहिलोपटक भेटेको छु म।
भेटाउनै ल्याउनु भयो तपाईँले, उसको एकदम चाहना, यही अन्तर्वार्तामा उहाँ चाहना मेटाइदिनु नि त एकचोटि। ल कता हुनुहुन्छ जनक? उस्तै पऱ्यो आकाशका लागि उहाँले छुट्टै गीत बनाउनु भएको छ कि होइन, ड्रिम गर्लमै जोडेर केही बनाउनु भएको हुनसक्छ, अथवा अहिले भर्खर मात्रै गीत रेकर्ड गर्नुभएको छ। ओके, जनक ठ्याक्कै सिधै आएर शिशिरजीको काखमा होइन आकाशजीको काखमा बस्नु भएको छ।
अनि दाङको मान्छे
कहिलेदेखि हेर्न खोज्नु भएको, भेट्न खोज्नु भएको थियो?
हजुर,
कहिलेदेखि भेट्न खोज्नु भएको थियो आकाशलाई?
धेरै त्यो फिल्म हेर्दाखेरि के अरे त्यो के रामकहानी हेर्दाखेरि।
रामकानीदेखि नै एकदम भेट्न मन लागिरहेको, आफ्नै ठाउँतिरको भएर कि अरू नै छुट्टै लाग्यो तपाईँलाई?
मैले यहाँ घर दाङ हो भन्ने थाहा थिएन।
कसरी मन पराएको?
फिल्म राम्रो छ भने मान्छे त्यो ब्ल्याक हेर्दाखेरि पनि यहाँले भेट्या पनि बोल्नु भएन यहाँ।
कहाँ भेट्या?
उहाँ गोपीकृष्ण हलमा।
ए
हजुरले बोलाउनु भएन होला।
धेरै मान्छे थियो, धेरै चिच्चा थियो, कहाँबाट बोल्ने।
आज सँगै भेट्ने मौका पाएको छु नि त मैले आफै, जस
अब यस
हजुर, मैले पनि
एकदम खुसी लाग्छ। दाङकै व्यक्ति आज मसँग बसिरहेको छ होइन, कस्तो लाग्छ दाङको एउटा मान्छे फिल्म हेरिरहेको, ल दाङको मान्छे भेट्दाखेरि कस्तो लाग्छ यो है?
खुसी लाग्छ। हजुर।
जस दाङको मान्छेले मिलेर प्रगति गर्नुपर्छ संसार है।
हजुर। हजुर।
आकाशजी गीत सुन्नु भएको छ उसको?
सुनेको छु, अस्ति रेकर्डिङ गरेको सुनेको थिएँ, ऱ्याप सुनेको थिएँ अस्ति मैले, ऱ्याप चाहिँ
आज जनकले प्रत्यक्ष सुनाउँछु भनेर अघि नैदेखि आएको हो अरे।
हजुर।
सुनौँ न हामी सबैजना मिलेर आज
ऱ्याप पहिला आफ्नो ऱ्याप हान्यौँ कि अर्को त्यो पहिले गाउने?
जुन ऱ्याप हान्नु छ जस सुनाउनु।
हस्, पहिला गाउँछु है। ए हजुर बाउले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा एउटा बिर्के छाती, बोतलको पानीले आकाशकै सानीले यी गयो तिउने दानीले यो त्यो तेरो बा मेरो बा माछा मार्नका तेरो बाला पुच्छर मेरो बाला टाउको यो बोरा बोरा बाटे नाम मेरो सेरे आँखा डेरो ढिरे यो ऐनामा हेर्दा आँखो रातो रातो तरुनी देख्दाखेरि चाहिँ मेरो सातो बाउ पनि छिस आमा पनि छिस कलेजमा जाँदाखेरि तिर्नु पर्छ फिस यो खानु पर्छ किस सरको मिसको चलिदिने किस आधी घन्टा पछि हेर्दा दुइटै ठिस यो अचेलका केटाहरूले देख्नु हुन्न केटी थोतो बागमा हालिहाल्छन् आमा भन्दा जेठी यो
आमामामामामामा।
यो शब्द कस्तो लाग्यो तपाईँलाई?
ओ my God, यति सानो बच्चाले यस्तो ऱ्याप कस्तो भनेको, कस्तो गुजबम्प आयो कि मलाई त।
ओके, कसरी बनाइयो अथवा कसरी कण्ठ गरियो यो?
यो युट्युबमा हेरेँ अनि त्यो कन्ट्रोल गरेँ
अनि तिमीले कहाँ थाहा भयो यो आमाभन्दा जेठी राख्छ बाइकमा भनेर?
अनि त्यो सिकेँ।
सिकेको? ए ओके, शिशिर सरले सिकाउनु भएको त होइन नि यो? होइन?
होइन, हामीले सिकाएको पनि गाइदिनुहोस्।
ओके,
के अरे नाम मेरो जनको गन्धर्व थर आकाशको छानो सोही धरती मेरो घर चारिङीमा गाउँथे हिँड्छु यस्तो छ कहर भाइ बहिनीलाई पढाउने र पढ्ने छ रहर यो नाम दिन रात आँखा भरि सपनाको ओहिरो दुःख सम्झी झर्छ हजुर आँसुको पहिरो यो कहिले पुग्छु फिल्म मलमा कहिले बस्नु गाउँछु यो परिवारको पेट भर्न आधी पेट खान्छु यो के अरे भुलेको छु नाम।
नाम लाउ लाउ एक दर
लाउ एक दर हजुर खाऊ पेट मानो मनको रहर सानो तिनो ओतो लाग्ने छानो मको पाए पढी लेखी देशको नाउँ राख्छु यो अघि बढ्न साथै साथै हातमा हात माग्छु। यो गाना रेकर्डिङ भइरहेको छ नि, अनि फेरि मलाई बिर्सिन्छु कि बिच बिचमा, अनि धेरै इन्टरभ्यू ल्याउने हुन्छ त्यो भएर बिर्सिन्छ।
ओके ओके, अब सम्झिनुहुन्छ, भर्खर मात्रै रेकर्ड भएको छ नि होइन?
कण्ठ चाहिँ भयो, अनि गाना चाहिँ रेकर्ड भयो।
भइसकेको छ।
हजुर।
अब कहिले भिडियो सहित देख्न पाउने हो?
कहिले
प्रोड्युसरलाई
अब चाँडै नै अब सन्डेदेखि उहाँ स्कुल जानुहुन्छ र चाहिँ खुसी लाग्छ यो हामीले गरिरहेको काममा होइन। सुरु नगरेसम्म हुँदैन कि जस्तो लाग्ने, सुरु गरेपछि सबको साथ मिलेर कस्तो मजाको हुन्छ नि, त्यो चाहिँ खुड्किलोहरू चढ्दै गइएको छ। उहाँ चाहिँ गोपीकृष्ण हलमा फिल्म हेर्नै गएको बेला भेट्ने मान्छे हो। त्यो बेला चाहिँ प्रदीप खड्काको फिल्म हेर्न जानुभएको थियो रोज है।
हजुर।
अनि आकाश
त्यसो बेला फिल्म मन लाग्थ्यो
रामकानी हेर्नु भयो भने त्यहाँ चलेन, कोही पनि चलेन।
त्यो हेरेँ होइन, त्यहाँ आएर उहाँ के अरे उहाँ गोपीकृष्ण त्यहाँ गङ्गा हल।
गङ्गा हलमा
हजुर।
कोही पनि छोडेर।
उहाँको फिल्महरू धेरै हेर्नुहुन्छ।
ओके, अब ड्रिम गर्ल आउँदैछ, थाहा छ नि होइन आकाश?
भोलि हेर्ने भोलि।
ए भोलि नै जाने हो?
यहाँ दाइले
ल तपाईँको फ्यान पनि यतिखेर धेरै छन् नि होइन, उहाँहरूलाई भनिदिनुहोस् कसरी कहिले हेर्न जाने, के भन्नुहुन्छ ड्रिम गर्लको बारेमा?
भोलि जाने नि।
अनि के भन्नु छ, अरूलाई पनि हेर्न भनिदिनु।
अरू आफ्नो साथीहरूलाई क्या अरू?
अरूले पनि हेरिदिनुला अनि त्यो धेरै धेरै तिनी भयो राम्रोसँग हेरिदिनुला अनि राम्रो रहेछ भने यहाँ पनि आउनुहुन्छ दाइ, भेट्नु मन छ भने।
ए भेट्न मनभएको पनि आउनुहोस् हलमा भने।
हजुर।
ओके ल, जनकको पछिल्लो समयको अपडेटहरू धेरै दर्शकले मन पराउनु भएको छ। शिशिरजीको काम सबैभन्दा ठुलो कुरा, किनकि उनी गाउँदै हिँड्दै गर्दा तपाईँले एउटा साथ दिनुभयो, त्यसका लागि तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यसरी आज यो ठाउँमा ल्याइदिनु भएको छ। भोलिको दिनमा अन्य गीतहरू पनि सुन्न पाऊँ होइन, उसको घर बन्दैछ अर्को कुरा। र दर्शक चाहनेहरूका लागि अथवा सहयोग गर्न चाहनेहरूका लागि शिशिरजीलाई सम्पर्क गर्नुहोस्। शिशिरजीको युट्युबमा पनि छ, हामीले पनि डिस्क्रिप्सनमा पनि राखिदिउँला तपाईँको नम्बरहरू। Thank you so much. अन्तिममा फिल्मको बारेमा त मैले धेरै भने, उहाँको बारेमा भनिदिनुहोस्।
एकदम खुसी लाग्यो हाम्रो सानो ट्यालेन्टलाई भेट्दाखेरि, पछिको स्टार।
ए अनि दिदीको बारेमा चाहिँ के भन्नु भएन त?
त नि
दिदीले के खेल्नुहुन्छ भनिदिनु ल दिदीले।
फिल्म यहाँ फिल्म खेल्नु भएको छ त्यो हेरेन हेरेन हेरेन।
अनि अरू त्योभन्दा अगाडि के खेल्नु भएको थियो? ए त्यो युट्युबहरूमा नि हेर्नुभएको थियो रङ टाइमहरू, सानो सानो भिडियोहरू के।
कसो रङ
उहाँ युट्युबको त धेरै प्रेमी होइन, मलाई हेर्नु भएको थिएन भन्नुभएको थियो, फेरि उहाँको फेरि कुरा फेरिरहन्छ।
बिचरा हेरेको छैन होला नि त, होइन? बिचरा बिर्सिन्छ नि त सानो मान्छे, अन्त होइन कति कुरा याद गर्नु के
धेरै इन्टरभ्यू लिन्छु, उहाँले बिर्सिन्छ होइन, त्यही भएर
कहिले हुनै याद याद एकछिन राख्छु, फेरि कोही बोलेपछि झ्याप्पै बिर्सन्छु।
बिच।
बिर्स्या हो कि? ओके ओके ल, यही ड्रिम गर्लमै आकाशजीको गर्लफ्रेन्ड बन्नुभएको हो क्या उहाँ?
हजुर,
कसले?
उहाँ आकाशजीको गर्लफ्रेन्ड हो नि त उहाँ, भोलि थाहा हुन्छ फिल्म हेरेर।
साँच्चैको होइन,
फिल्ममा हो
साँच्चैको हो कि के थाहा?
फिल्ममा त हो नि।
हो नि होइन?
हजुर।
फिल्ममा चाहिँ भाइ साँच्चैको चाहिँ होइन नि, किन अरू छ र थाहा छ र?
त्यसमा नि रामकानीमा नि गर्लफ्रेन्ड हुनुहुन्छ
कसको कसको?
त्यहाँ फिल्म प्रेम गीत 2मा नि खेल 1मा नि खेल्नु भएको त्यहाँ दिदी।
ए उहाँ त्यही दिदी भनेको पूजा शर्मा।
पूजा शर्मा
पुरा पूजा शर्मा।
ओके, अब यहाँ पनि फिल्ममा मात्रै हो, धेरैसँग गर्लफ्रेन्ड भइरहने, धेरैसँग बोयफ्रेन्ड भइरहने मान्छेको भर हुँदैन भनेर हो क्या? रियल भएर नपत्याउने हो क्या?
हुन्न रे।
हजुर।
हुँदैन है,
होइन त्यो फिल्ममा खेल खेले हुन्छ, मनको त एउटा गर्लफ्रेन्ड पारे हुन्छन्।
मनको रे। तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
मनको एउटा गर्लफ्रेन्ड
छैन।
मनको चाहिँ अर्कै हुन्छ होइन,
छैन,
हजुर
फिल्ममा एउटासँग गरेर हुन्छ, मनको चाहिँ अर्कै हुन्छ होइन बाहिर।
हजुर।
बुझिसक्नु भएको छ। ओके, केही भन्दै हुनुहुन्थ्यो अघि हामी बिचमा?
सब थाहा छ। हजुर, एकदम खुसी लाग्यो हाम्रो नेपालको पछिको स्टारलाई भेट्न पाउँदा र एकदम thank you भन्न चाहन्छु। अघि त एक्सप्रेस गर्न पाएको थिइनँ नि, अहिले फिल गरेँ त्यो शिशिर दाइलाई एकदम धेरै धेरै बेस्ट विसेस होइन। हजुरले जे काम गर्दै हुनुहुन्छ सायद सरकारले गर्नुपर्ने काम हो यो, तर हजुरले आफ्नो फ्यामिली, सबैलाई आफ्नो फ्यामिली इम्पोर्टेन्ट हुन्छ, आफ्नो फ्यामिलीलाई अगाडि लिएर जानै गाह्रो हुन्छ, तर उहाँले त्यो सँगसँगै उसको पनि फ्यामिली उसलाई जुन हेल्प गर्दै हुनुहुन्छ एकदम धेरै खुसी लाग्यो। साथै फ्राइडे मुभी आउँदैछ ड्रिम गर्ल, हेरिदिनु होला, माया गर्नु होला र उसलाई सपोर्ट गर्नु होला। ऊ जस्ता धेरै अझ सानसाना बालबालिका छन्, उनीहरूलाई पनि हामी मिलेर अब केही गर्नुपर्छ।
ओके, केही छ?
छोटो मोटो छोटो मिठो के भन्न चाहन्छु त्यही, अब आज जनकसँग बसेर अन्तर्वार्ता लिन पाएँ, एकदमै खुसी लागेको छ जनकसँग इन्टरभ्यू दिनु पाएको छु आफ्नै दाङको।
अहिलेको मोटी केटीले आयो क्या मोटो।
र अब अवश्य पनि भोलिदेखि रिलिज हुँदैछ मुभी ड्रिम गर्ल, अवश्य पनि नेपाली मुभीलाई माया गर्नुहुन्छ र सधैँभरि साथ दिनुहुन्छ। यसरी अब नयाँ नयाँ ट्यालेन्टहरूलाई साथ दिनु होला सधैँभरि भन्न चाहन्छु। धन्यवाद।
ओके शिशिरजी, धेरैले मैले सहयोगको कुरा पनि गरेँ होइन, कति आएको छ, कति उठाउन चाहनु भएको त्यो छोटोमा अनि फिल्मको बारेमा।
ओके, मेन त हामीले जनकलाई भेटिरहँदाखेरि उसको हातमा सारङ्गी देखेर चाहिँ होइन, त्यो मलाई मनमै बिजेको कुरा क्या, यो मान्छेको इन्टरभ्यू लिन्छु भन्ने सोच त एउटा, अनि त्यसपछि यो मान्छेको ब्याकग्राउन्ड के हो, यो कथा के हो उहाँको होइन, अनि त्यसपछि त्यो कुराले पिन्च भयो मलाई चाहिँ। उहाँले चाहिँ मेरो राधे सुन्तलीलाई भगाइलो झिल्केले सबै हेर्नु भएको छ, डायलगहरू सबै कण्ठ छ। अनि के छ बड्डा राधे हो नि, राधेको हिरो भनेर अर्को साथीलाई पनि चिनाउँदै हुनुहुन्थ्यो होइन।
अनि एउटा फ्यान अथवा एउटा चाहिँ शुभचिन्तक भेट्यो भनेर खुसी भन्दा पनि उहाँको अवस्था देखेर दुःख लागेर भिडियो खिच्यो। अनि त्यसपछिको अवस्थामा हामीले चाहिँ मेन चाहिँ स्कुलको कुरा गऱ्यौँ, स्कुल पनि फाइनल भयो। सन्डेदेखि उहाँ सोमाङ एकाडेमी थेचोमा पढ्दै हुनुहुन्छ होस्टेलमा बसेर, र चाहिँ उहाँको गीत रेकर्ड भएको छ। अब भिडियो चाँडै नै निर्माण हुन्छ। हामीले चाहिँ पहिला स्कुल अनि त्यसपछि यो भिडियोको अर्थ चाहिँ के भन्दा उहाँलाई हेल्पकै लागि हो सबै कुराहरू हुन्छ नि। हरेक तहबाट कोही कलाकारलाई भेटेर उहाँले हेल्प माग्दै हुन्छ कि जसरी पनि आफूले सक्ने चाहिँ त्यो हेल्पका विभिन्न बाटाहरू हामीले खोजिरहेछौँ। त्यो हेल्पको कुरा उहाँ भाइरल व्यक्ति होइन, उहाँ भाइरल व्यक्ति हुँदै होइन। किन भन्दाखेरि हामीले कसरी एउटा मान्छेले लागेर जोर जबरजस्ती गरेर उसलाई खटाइरहेको छ, उसलाई मिडियामा ल्याइरहेको छ, अथवा चाहिँ भनौँ न ऊ त एउटा सारङ्गी बजार रोडबाट आएको मान्छे हो नि त। भाइरल भनेको के हो, एउटा भिडियोबाट कता कता के भयो, कसो के शरीरको आकार अथवा के प्रकार अथवा के फोटोमा क्युट आयो भनेर भाइरल भएका कुराहरू धेरै छन्। उसको चाहिँ एउटा अवस्थाले हामीले चाहिँ उसलाई चाहिँ के भन्छ त्यसलाई चर्चामा ल्याइरहेका र त्यो सकारात्मक चर्चाबाट उहाँको सहयोग होस् भनेर त्यसरी ल्याएको हो। अनि अब अहिलेसम्मको हेल्पको विषयमा कुरा गर्दा बिहान हामीले जोडेका थियौँ, 3 लाख हाराहारी हेल्प आएको छ र चाहिँ अब भिडियो निर्माण पनि छ होइन। म पनि एउटा चाहिँ युट्युबर होइन, एउटा चाहिँ फिल्म खेलेर छोटो मोटो पैसा लिने मान्छे हो र मैले आफैले भन्दा पनि म त एउटा मध्यस्थकर्ता मात्रै हो, सबलाई ल गरिदिनुहोस् न भनेर चाहिँ उहाँको लागि खटिएको हो र चाहिँ भिडियोमा पनि खर्च गर्नुपर्छ, त्यस हिसाबले घर निर्माणको कुरा पनि हुन्छ। सबै कुराहरूलाई हजुरले हेल्प गरिदिनु होला र मलाई पर्सनल कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र चाहिँ ड्रिम गर्ल आउँदैछ, ड्रिम गर्लको बारेमा जनकको कुराहरू भइरहँदा कहीँ कतै मैले बोल्नु पनि छुट्याइरह होला है, सरी भन्न चाहन्छु। ड्रिम गर्ल 7 गतेदेखि, मङ्सिर 7 गतेदेखि शुक्रबारदेखि आउँदैछ। प्लिज यसलाई हेरेर कमेन्ट गरिदिनु होला, हाम्रो एक्टिङ कस्तो लाग्छ।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, घन्टी हानिदिनु होला।
ड्रिमलाई नि घन्टी हान्ने हो।
हजुर
उहाँले मलाई के भन्नुहुन्छ भने दाइ तपाईँको यो हरेक भिडियोमा घन्टी राख्नु न अरे मलाई।
ओके हुन्छ, समय दिनुभयो ड्रिम गर्ल टिम सँगसँगै जनक, तपाईँलाई पनि thank you so much सबैजना thank you.
हजुरलाई पनि सबैलाई, हजुरलाई पनि thank you, शिशिर दाईलाई पनि thank you, यहाँलाई पनि सबैलाई thank you. शिशिर दाईले यहाँसँग भेटाइदिनु भयो, आफ्नै दाङको मान्छेसँग खुसी लाग्यो।
सबै।
Thank you so much. Thank you.
Thank you.